हेलो सेवा नमस्ते, मिस्टर तेरो मुस्ता भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म गोठको वरिपरि अनि यतातिर पनि धेरै यो चुइटा चुइटी भइरहेछ, अनि म चाहिँ टिपेर जलाउँछु। अनि सिटाहरू छ, यो गित्रा भनौँ न, यो चोया निकालेको मालिङ्गोबाट, अनि त्यसको यो गित्राहरू पनि भाँचेर राख्नुपर्ने छ। अनि त्यो चाहिँ पछिको लागि हुन्छ नि त, यसो बिहान आगोहरू सर्काउनको लागि। अनि युनिसमा सुतिरहेछ। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु होला। बिरालो अया साथीहरू, अनि मलाई चाहिँ सन्चो छैन, बिरामी रहेछु। अया यस्तो चिसोले पक्रेर नाके बोल्दा बोल्दा यता वरिपरि चाहिँ खासै फोहोर छैन साथीहरू, अलिअलि चुइटाहरू छ। अनि यतातर्फ चाहिँ अलिक धेरै हाम्रो चुइटाहरू छ फोहोरैफोर। अब म पहिला सिठा भाँच्छु, सिटा भनिन्छ। अब म देखाउँछु त्यो गित्रा, यस्तो त्यो आँखे बुन्ने हो त्यो चाहिँ, अनि मक्किसकेको छ, त्यो भएर म चाहिँ भाँचेर त्यसलाई राख्छु। त्यो ट्राइपोड ल्याउनु आएको माथि चाहिँ मेरो ट्राइपोड यस्तो चाहिँ ट्राइपोड आमा यस्तो माटै माटो परेछ, नानीले खेलाएर होला। यो हो साथीहरू सिटा चाहिँ, यो गित्रा भन्छु म चाहिँ, उताबाट चाहिँ गित्रा भनिन्छ नि त। साइड राखेको होला। अब यसको काम छैन, मक्क्यो नि त यो, मक्क्यो। अब यो उ गर्ने हो, के भन्छ दिन्न छुट्नै परे ए सानो घाटैमा घाटैमा बिँदै हो। यसलाई भन्छौँ हामी गित्रा खोटाङतिर, यता चाहिँ के भन्छ न। अनि यसको यो चाहिँ यहाँ दिएको हुँदैछ नि, यो चाहिँ यता के भन्दछ, हामी चाहिँ यता भन्थ्यौँ राँगा भन्थ्यौँ, राँगा भन्थ्यौँ। तर यता चाहिँ ठाउँ अनुसारको हुन्छ नि त बोलीचाली होइन साथीहरू। यस्तो भाँचेर आगो पनि बनाउँ। लामो छोटो हुने होला सायद। घाम पनि लागेको छैन अलिअलि, हो कि होइन लागिरहेको छ साथीहरू। घामले पनि निहुँदैछ आजभोलि किन हो। चाहिँ हामी यो चाहिँ चोयाबाट निकालेको हो, चोयाबाट होइन, अब यो मालिङ्गो हुन्छ डल्लो, मालिङ्गोलाई चिरेर अनि चोया निकालेर यो चाहिँ बाँकी रहेको हो। यस्तो हुन्छ साथीहरू। यस्तो टक्कसँग है, यस्तो यस्तो। अब के गर्नु है साथीहरू, यस्तै अब यो खेर जानुभन्दा मक्केर जानुभन्दा त यसो आगोहरू ताप्नु राम्रो होला। अब बिहान आगोहरू छर्चाउनु फुक्नु अलिक गाह्रो हुन्छ नि त चिसोमा, त्यही भएर टक्क।
साथीहरू, म चाहिँ यहाँ उ गरिसकेँ। म चाहिँ नानी उठेछ, नानी लिएर आउँछु बाहिर। अब मेरो छोरी चाहिँ आयौँ। साथीहरू, नानी चाहिँ उठेर पनि मैले बाहिर निकालिसकेँ। अनि युनिसमा चाहिँ बुबु खाँदैछ। आइज बिहाली, आइज आइज त। आफ्नो सम्झी सम्झी। साथीहरू, नानी र म त्यत्तिकै बस्दैछौँ, पछाडि बस्नु पर्यो, जाडो जाडो भयो। युनिसमा चाहिँ निकै नै सुत्यो अघि, कति 10 11 बजी चाहिँ सुतेको होला, 11 12। अब अहिले 3 बजिसक्यो होला, 3 बज्न लाग्यो होला, 2:48 भयो, 3 बज्न लाग्यो नि। मेरो छोरीले चाहिँ काम गर्न थालिसक्यो साथीहरू। बुबु खाएर पनि होइन तल दिएको त्यहाँ लिएर राख्दैछ। छोरी सानो हेलो गर त, नो नो गर त, नो नो गर त बेबी, नो नो गर न। मैले चाहिँ यति बनाएको छु साथीहरू। अब अनि कता हिँड्नु भएको मिस? यता छोरी यता। मेरो भन्नु पर्यो कति कति पुग्छ। बादल लागिरहेछ नि त, त्यही भएर पनि होला साथीहरू। म चाहिँ पोका बनाउँदैछु। अघि मैले बाँधेको चाहिँ भएन नै, चोया उभिएको छ। मैले सुत्लीले बाँध्दैछु साथीहरू। छोरी साना जुमा है ऊहरू अब झ्यास उ गर्नुपर्छ, पोल्नुपर्छ। चप्पल ल्याऊ, गर चप्पल ल्याऊ, जाऊ जाऊ चप्पल ल्याऊ, जाऊ चप्पल ल्याऊ, खुट्टीमा आयो हुँदैन, चप्पल ल्याऊ छिटो, चप्पल ल्याऊ जाऊ, टेर्दैन गर न, चप्पल लिएर आऊ है, चप्पल लिएर आऊ भनेपछि अहिले भाँटा दिन्छु नि म। चप्पल छ चप्पल। अघि तिमी कहाँ खेल्यौ त्यो? फेरि कहाँ गएको माथि? त्यो चप्पल होइन कि बेबी पर छ। आऊ ने चप्पल, आऊ यहाँ छ तिम्रो चप्पल, त्यो माथि चप्पल होइन, यहाँ खेल्छ अनि नै ए आऊ होइन। साथीहरू नि यहाँ लट्ठी मात्रै फेरि तेरीमा तर कता कता हँ तिमीलाई यो लट्ठीले सोध्छ बरु। तर यस्तो भर्खर एउटा दुइटा एउटा 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा भएछ। साथीहरू, म चाहिँ यतातिर यो चोइटा चोइटीहरू टिपेर जलाउने छु। अनि डोको पनि उमेशले चाहिँ सबै मारिसकेको छ। काङ्ग्रा डोको चाहिँ यत्रो भएको छ, मर्ने सो यत्रो भइसकेको छ डोको चाहिँ। यसको उहरू चाहिँ लगाएको छैन, कानाहरू भयो, यसो बिटहरू पिटहरू के हो के हो लगाएको छैन। अनि यो चाहिँ अब आगो फुक्दा यता आएर यस्तो छ। यहाँ चाहिँ यस्तो सानो, उता चाहिँ ठुलो भयो साथीहरू। दुई पोका सानो ठेका ठेकाको। अघिको चोयाले चाहिँ भएन, चोया त्यो घाममा राखेकोले गर्दा चुटिहाल्यो। त्यही भएर मैले चाहिँ सुतली लिएर सुतलीले बाँधिदिएँ यसलाई। साथीहरू, म चाहिँ यहाँनिर जलाउनु पर्यो। साथीहरू, म चाहिँ यहाँ जलाउनुको लागि है। चुइटै चुइटा, जतातता चुइटै ए चुइटा। साथीहरू, मैले चाहिँ अब आगो फुक्नु लागि रेडी गर्दैछु यहाँ सल्काउनुको लागि। बाल्छु त म, कतिको बल्छ, तर घामै लाग्दै छैन क्या यसले। आगो बल्छ बल्दैन है साथीहरू। यस्तो। सल्किन्छ सल्किन्छ। तिम्रा बाले जहिले नि थाहा पाउने। के हो भन, जाडो लागेकोमा। आगो बलिसक्यो साथीहरू। भित्र चाहिँ शीतल आएको थियो, बाहिर बाहिर सेउला थियो, सेउला चाहिँ बलिसक्यो। उडेको आगोबाट सबै यो कटुसको पातहरू चाहिँ आकाशतिर सबै जाँदैछ। बाफ्रे बाफ। लास्टै तातो आगो। फुल यो चाहिँ अब सुकिसक्यो साथीहरू, फुल चाहिँ। हेलो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँदैछु। अनि आजको भिडियोमा के कस्तो भयो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आजको लागि यति नै। अनि अर्को भिडियोमा आउने नै छु। अनि आगो पनि बलिरहेछ। आजको लागि यति नै, बाई बाई।